नमस्कार, मेरो नाम सुशील गौतम, म मौलिक जरोकिलो पार्टीको संयोजक।
नमस्कार, म दिपेश न्यौपाने, मौलिक जरोकिलो पार्टीको केन्द्रीय परिषद सदस्य।
आज हामी एकदमै बिल्कुलै नयाँ किसिमको एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। उहाँ पनि मौलिक जरोकिलो पार्टीको सक्रिय सदस्य हुनुहुन्छ र म पनि सक्रिय रूपमा लागिरहेको छु, संयोजकको हैसियतमा छु। हामी आज नेपालका युवाहरू राजनीतिदेखि किन यति वितृष्णा बढेको छ यो विषयमा र युवाहरू राजनीतिमा किन प्रवेश गर्नुपर्छ, उनीहरू राजनीतिमा प्रवेश मात्रै गर्ने होइन कि पछिसम्म पनि कसरी युवाहरूको नेतृत्वमा यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने विविध आयामका चर्चा परिचर्चा गर्नेछौँ। ल दिपेश, आज हामी छलफल सुरु गरौँ है त।
हजुर, हस्।
के छ अहिले तपाईँ राजनीतिक अवस्था कस्तो देख्नुहुन्छ हालको अवस्था हेर्दा?
पक्कै पनि अहिलेको नेपालको राजनीति हेर्दा चाहिँ अहिले हामीले चाहिँ भन्दै आएको मौलिक जरोकिलो पार्टीले अहिलेको राजनीतिक परिदृश्यलाई चाहिँ हाम्रो कपुतन्त्र भनेर भन्छ। कपुतन्त्र भन्नुको अर्थ कम्युनिस्ट र पुँजीवादीको छोटकरीमा कपुतन्त्र भनेर हामीले व्याख्या पनि गरिरहेका छौँ।
घालमेल। हजुर,
र मौलिक जरोकिलो पार्टीको अहिले जुन हामी सिद्धान्त अनुसार पनि चलिरहेका छौँ। तर अहिले चाहिँ यो जुन नेपालको राजनीति हेर्दा अहिले चाहिँ बेथिति, विसङ्गति र विधिको शासनभन्दा पनि यसलाई चाहिँ अराजक भन्छु म। यसमा दैनिक रूपमा हेर्नुहोस् तपाईँले हरेक घटना परिघटना, सबै खाले घटना परिघटनाहरू हेर्दा चाहिँ हामीलाई साह्रै घिनलाग्दो समाचारहरू अहिले दिनानुदिन हेर्नु परेको छ। यो मूलत यो भन्नुको अर्थ भनेको नेपालमा अहिले राजनीतिक सङ्क्रमणकाल नै छ र राजनीतिक स्थिरता र स्थायी शान्ति चाहिँ आइसकेको अवस्था मैले देखेको छैन सुशीलजी।
अब मैले हेर्दा चाहिँ कस्तो छ भने यो जुन तपाईँले कपुतन्त्र भन्नुभयो नि, त्यो भनिदिइहालौँ दर्शकवृन्दहरूलाई अलिक क्लियर गरिदिउँ। कपुतन्त्र भने चाहिँ कम्युनिस्ट, कबाट कम्युनिस्ट र पुबाट पुँजीवादी। यो कम्युनिस्ट र पुँजीवादीका केही राम्रा विशेषताहरू पनि होलान् दुवैमा, होइन? त्यो हाम्रो निम्ति गतार्थै भयो, असान्दर्भिक भए पनि त्यसमा केही राम्रा विशेषताहरू थिए होलान्। तर नेपालमा जुन आइपुग्यो त्यो जर्मनीबाट कम्युनिस्ट सिद्धान्त जुन ल्याइयो र त्यो फ्रान्स, ब्रिटेन र जर्मनीबाट जुन पुँजीवादी सिद्धान्त बोकेर नेपालमा ल्याइयो, त्यो चाहिँ ती चाहिँ नराम्रा नराम्रा कपी गरिदिनेहरूको घालमेल जुन छ त्यसलाई भनिन्छ कपुतन्त्र। अब हामी त जस्तै पटक पटक चर्चा हुन्छ कि नेपालमा नेताले देश बिगारे, नेताले देश बिगारे भन्ने जो कोही पनि लेखिरहेको हुन्छ, फेसबुकमा ट्विटरमा पनि लेखिरहेको हुन्छ, होइन? नेताले देश बिगारे भन्ने हो, ऊ आफ्नो पोजिसनमा रहेर उसले राम्रोसँग काम गर्न सकेन भन्ने त्यो एउटा त्यो छ नै। तर त्यसमा बुझ्नुपर्ने कुरा नि यो चाहिँ पूर्ण पूर्ण कुरा होइन क्या। नेताले देश बिगारे भन्ने कि नेता चन्द्रमाबाट ल्याएको त होइन, मङ्गल ग्रहबाट ल्याएको त होइन, हामीसँगै पढेका, हामीसँगै खेलेका, हामीसँगै हुर्केका व्यक्तिहरू राजनीतिमा प्रवेश गरेका हुन्। अनि एउटा व्यक्ति जो डक्टर बने ऊ राम्रो, शिक्षक बने ऊ राम्रो, ड्राइभर बने ऊ राम्रो, जो राजनीति गरे त्यो नराम्रो भन्ने त हुँदैन। यहाँ समस्या के भयो भन्दा कपुतन्त्र जुन कपुत विदेशबाट फोटोकपी गरेर ल्याए, त्यो अर्को उदाहरण दिएर भन्दा तपाईँलाई जति नै राम्रोसँग कम्प्युटर चलाउन आए पनि त्यो कम्प्युटरको अपरेटिङ सिस्टम नै करप्टेड छ भने त्यस काम लाग्यो त?
पक्कै।
व्यक्तिलाई जति नै राम्रोसँग कम्प्युटर चलाउन अपरेटिङ सिस्टम नै करप्टेड छ। अब अर्को तरिकाले हेरौँ, तपाईँलाई कम्प्युटर चलाउन आउँदै आउँदैन, सिस्टम बेस्ट छ, काम लाग्यो, चलाउन त आउँदैन फेरि। हो, त्यही भएर के भन्छ भने सिद्धान्त पनि हाम्रै हुनुपर्थ्यो, राम्रो सिद्धान्त बोकेको हुनुपर्थ्यो भने त्यो सिद्धान्तमा टेकेर जो राजनीति गर्छ त्यो पनि राम्रो हुनुपर्थ्यो। त्यो नेपालको सन्दर्भमा दुइटै भइदिएन।
हजुर हजुर,
एउटा फोटोकपी गरेर ल्याएर सिद्धान्त बोक्दै गतार्थ भन्छ, आउटडेटेड भन्छ इङ्ग्लिसमा, त्यो सिद्धान्त ल्याइयो। अर्को त्यो सिद्धान्त जो बोक्ने छन् त्यो खतमै भइदियो। त्यस कारणले गर्दा नेपालको अहिलेको अवस्था यो भद्रगोलको अवस्था पुग्यो। अब पछिल्लो घटना हेर्नु, बलात्कार होइन, निर्मला पन्तको बलात्कारको काण्ड सेलाएको छैन, त्यसमा प्रहरीको अकर्मण्यता प्रष्टै देखिया छ भने अर्को जुन हाम्रो यो सभामुखको बलात्कार काण्डले जुन मिडिया तताएको छ अहिले, त्यसमा पनि प्रहरीले आफ्नो अकर्मण्यता देखाइसकेको छ। अब यो बलात्कार काण्ड भने एउटा व्यक्तिलाई मात्र सीमित कुरा होइन क्या, काण्डै काण्ड काण्डै काण्ड मचिया छ। अब यो अहिलेको यो बलात्कार काण्ड भयो, केही समय अगाडि 50 करोड रुपियाँ चाइनिज डेलिगेटसँग मागेको कुरा त्यहाँ यसको सोल्भै भएन, होइन, समाधानै भएन।
छ, भिडियो टेप नै थियो नि, भिडियो टेप।
त्यो अडियो टेप थियो, तर त्यो अडियो टेपको हो कि होइन भनेर सत्य तथ्य सार्वजनिक गर्नेतिर कोही लागे, प्रहरीले कहिले अनुसन्धान गर्यो, गरेन।
हजुर, गरे।
यो किन भयो भन्दा कपुतन्त्रले गाँजेको छ, शिक्षामा उनैका मान्छे, प्रहरीमा उनैका मान्छे, होइन, शासन संयन्त्रमा उनैका मान्छे छन्। अनि उनीहरूका आफ्ना मान्छेलाई कसैले कुनै किसिमले अपराध गरिहाल्यो भने पनि त्यो कारवाही गर्ने त्यो देखाउँदैन, त्योतिर उनीहरूको अगाडि नै बढेन। अनि यो अहिलेको राजनीतिक अवस्था यस्तो छ। यो बलात्कार मात्रै होइन, यो टेप काण्ड भयो होइन, अनि लाउडा काण्ड उहिले भएको थियो होइन, वाइट बडी काण्ड, अनि एनसेल काण्ड, यस कैयौँ अब रक्तचन्दनको काण्ड त खुबै भएको थियो एकताका होइन।
हजुर, लाउडा काण्ड, एनसेल काण्ड, काण्ड, हजुर
यो काण्डै काण्डले यो गिजोलेको छ हाम्रो देशको राजनीति। अनि यो गरेको कसले भन्दा यो कुनै व्यक्तिको मात्रै दोष होइन, होइन, कुनै एउटा व्यक्तिको मात्रै दोष होइन, यो समग्र व्यवस्था नै कपुतन्त्रमा चलेको छ।
हजुर, प्रवृत्तिको
यो कपुतन्त्रले चलाएको शिक्षा, कपुतन्त्रले चलाएको अर्थ, कपुतन्त्रले चलाएको राजनीति, अनि यसबाट बिख रोपेर अमृतको आशा गर्नु त बेकार हो।
बेकार,
हामीले सेलेक्टै त्यस्तै गरेका छौँ। कपुतन्त्रका हुन्छ नि असफल भइसकेका मान्छेहरू हो नि, पटक पटक असफल भइसकेका मान्छेहरू हो, सत्तामा गएकै छन्। ती व्यक्तिहरूबाट चाहिँ राम्रो कुराको आशा गर्नु चाहिँ हाम्रो आफ्नै गल्ती हो, होइन त?
एक्ज्याक्टली, वास्तवमै हो।
तपाईँको यो जस्तै राजनीतिको कुरा गर्दा यो हामीले कपुतन्त्रको विभिन्न कुराहरू त भन्यौँ, तर अहिले के कतै आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ?
पक्कै पनि यो अहिले हजुरले जुन कुराहरू उठान गर्नुभयो त्यही कुरालाई अलिकति मैले के पनि जोड्न चाहेँ भने व्यथिति र विसङ्गतिले चाहिँ हाम्रो देशलाई चाहिँ एकदमै गाँजेको छ। जस्तै अघिको कुरामा फोटोकपीको कुरामा मैले अब भन्नै पर्छ, हालसालै एउटा न्युज पनि आएको थियो र सबैलाई थाहा नै भएको थियो। एउटा कार्यक्रममा नेपाली काङ्ग्रेसले भनौँ एउटा कार्यक्रममा महात्मा गान्धीको फोटोलाई चाहिँ पुजेर चाहिँ गर्यो हो। एउटा ठुला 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 व्यक्तित्वहरूको लागि स्मरण लिनुपर्छ, त्यो मानसपटलमा राखेर एउटा श्रद्धा भक्ति त देखाउनु एउटा स्वाभाविक प्रक्रिया हो। तर हेर्नुहोस् त, हाम्रा चाहिँ पृथ्वीनारायण शाह जसले चाहिँ नेपाललाई एकीकरण गरेर आजको त्यत्रो इतिहास थियो, त्यत्रा इतिहास रचेका र भनौँ राजा महेन्द्रका पनि कुराहरू आए। यस्तो भनौँ जसको चाहिँ हामीले नेपालमै जन्मिनु भएको र नेपालकै माटोमा हुर्किनु भएको र नेपालप्रति पूर्ण श्रद्धा भक्ति जाहेर गरेर इतिहास बनाउनु भएका वीर योद्धाहरूको चाहिँ किन चाहिँ त्यहाँ फोटो राखिएन? यसको अर्थ भन्न खोजेको यो कुरा के हो भन्दाखेरि हजुरले भनेको जस्तै फोटोकपी सिद्धान्तमा विदेशी नीतिले गर्दाखेरि चाहिँ आज सम्पूर्ण राजनीति चाहिँ ठ्याक्कै फोटोकपी गर्नै पर्ने बाध्यात्मक परिस्थिति पनि आएको मैले देखिरहेको छु सुशीलजी।
त्यस्तै भयो। अब केही समय अगाडि हामीले देखेको नि पृथ्वीनारायण शाहको शालिग फुटायो होइन।
हजुर,
त्यो शालिग फुटाउने को थिए भन्दा कार्ल मार्क्सको फोटो टाउकोमा राख्नेहरू थिए।
एक्ज्याक्टली हो।
विदेशको एउटा सर्टेन कालखण्डमा बनाएका एउटा सिद्धान्त बनाउने एउटा व्यक्तिलाई आफ्नो टाउकोमा बोक्ने, अनि जुन देशमा बसेर ऊ राजनीति गरिरहेछ त्यो देशको जो एकीकरण गरिरहेछ उसको चाहिँ शालिग फुटाउने, यो त भुइँफुट्टा प्रवृत्ति हो होइन।
हजुर हजुर
यो आफ्नो चाहिँ छिछि थुथु गर्ने अनि अर्काको भनेपछि हुरुक्कै भइदिने, त्यस्ता खालका मान्छेहरू म अहिले पनि हेर्छु कि फेसबुकमा फोटो देखिन्छ पृथ्वीनारायण शाहको त्यो हुन्छ नि टाउकोमा चढेर ढुङ्गाले हानिरहेको होइन, त्यो शालिगहरूमा चढेर ती मान्छेहरू कहाँ छन् होला अहिले?
हजुर हजुर हजुर
किनभने तिनले जुन फुटाए नि शालिग फुटाए नि, त्यसपछि के नेपाल एकदम स्वर्ग भयो त? भएको संरचना फुटाएर तोडफोड गरेर के नेपाल स्वर्ग भयो? एकदम जब एकदम चारैतिर रोजगारी सिर्जना, आर्थिक एकदम समृद्धि भयो त? भएन नि। खै त्यो अहिले कतारमा छन् कि दुबईमा छन्, तिनलाई कस्तो लाग्दो होला भनेर सोच्छु कि मैले। फेसबुकमा कहिलेकाहीँ देखिन्छ त्यो फोटो, त्यो देख्दाखेरि। ल अब हामी यो राजनीति त लामो समयदेखि देखिआएको हो, कहिले सुधार भएन भनेको त म राजनीति बुझेकै थिइनँ, यस्तै थियो स्थिति, बिस्तारै राजनीति बुझ्ने भएँ, यस्तै थियो।
हजुर हजुर हजुर
अब अहिले भर्खरै खुलेको पार्टीको म संयोजकको हैसियतमा म 33 वर्ष भएँ, अब संयोजक भइसकेँ, अहिले पनि अवस्था त्यस्तै छ होइन।
हजुर हजुर
हामी युवाहरू सबभन्दा बढी दुःख पाएको छौँ यो राजनीतिको कारणले गर्दा होइन।
हजुर।
यो राजनीतिमा युवाहरूलाई प्रवेश गराउनको लागि अझ अझ बढी प्रोत्साहन गर्नको लागि चाहिँ खास के गर्न सकिएला त?
एकदमै यो सान्दर्भिक, समय सान्दर्भिक पनि छ। भन्छ 60% भन्दा बढी युवाहरू चाहिँ अलिकति हामी एक्टिभली जुनसुकै ठाउँमा पनि युवाहरू देखिन्छ। युवाहरू भनेको चाहिँ एउटा घरको मेरुदण्ड भयो। त्यो मेरुदण्ड घर परिवारको एउटा आर्थिक स्रोतको मेरुदण्ड, त्यस पछाडि अलि समाजमा जान्छ, घर घर समाजमा पनि एउटा ओजस्वी व्यक्तित्व बन्न सक्ने एउटा सपना बोकेको युवा हो। त्यही युवाहरू चाहिँ राजनीतिमा आएर राजनीतिमा भएका जुन विसङ्गतिहरू छ, जुन फोहोर तन्त्र छ, राजनीति आफैमा चाहिँ एउटा हरेक सिद्धान्त र विचारहरू साह्रै राम्रो र स्पष्ट हुन्छन्, तर त्यसका अनुयायीहरू बिल्कुल उनीहरू चाहिँ घृणित र उनीहरूको आफ्नो पद भ्रष्ट र पदीय जिम्मेवारी वहन गर्न नसक्ने प्रवृत्तिका व्यक्तिहरूको जुन चाहिँ भिड छ त्यसले चाहिँ राजनीतिलाई चाहिँ हाम्रो फोहोर बनाइरहेको अवस्था छ। हो, त्यो फोहोर बनाइरहेको अवस्थाको राजनीतिलाई अलिकति सुदृढीकरण र सबलीकरण गर्नको लागि त्यही युवा, जो युवा जोस जाँगर र आफ्नो आँट हिम्मत साहस लिएर राजनीतिमा प्रवेश गर्छ, त्यो राजनीति प्रवेश गर्दाखेरिको अवस्था र राजनीतिमा कुनै पनि क्रियाकलापहरू गरिसके पछाडि त्यसले दिने आउटकम अथवा त्यसले दिने चाहिँ परिणाम चाहिँ सुखद हुन्छ भन्ने चाहिँ मेरो विचारमा छ। त्यसो भएको हुनाले अहिले हजुर संयोजक पनि हुनुहुन्छ, हामीलाई गर्व पनि लागेका छौँ। हामी युवाहरूले चाहिँ हाम्रो मौलिक जरोका किलो पार्टीमा 80% चाहिँ युवा राखेकै छ र त्यसको औसत आयु हेर्दाखेरि नर्मली 33 देखि 34 वर्षसम्म केन्द्रीय समितिमा हामी केन्द्रीय समितिमा 79 जना छौँ।
केन्द्रीय समितिमा।
अब हो यो युवाहरूमा जोस जाँगरहरू छ, सँगसँगै यो 20% चाहिँ हाम्रो वयोवृद्धहरू पनि हुनुहुन्छ र विद्वत्त, हामीभन्दा विद्वत्त वर्ग जसले चाहिँ धेरै अनुभव र धेरै प्रयोगात्मक कुराहरू हामीलाई सिकाउनु पनि हुन्छ र उहाँहरूको अनुभवबाट हामी चल्नु पनि परिरहेको छ। अब यो अहिलेको हाम्रो जुन युवालाई चाहिँ अहिले प्रवेश गर्नको लागि चाहिँ हाम्रो मौलिक जरोकिलो पार्टीमा धेरै चाहिँ सुखसँग प्रवेश गर्न सकिन्छ। जस्तै सजिलैसँग प्रवेश पनि पाइन्छ, तर हाम्रो चाहिँ निश्चित सिद्धान्तहरू छन्। हामीले चाहिँ शिक्षित, प्रशिक्षित र दीक्षितको जुन चाहिँ एउटा मोडल तयार पारेका छौँ, त्यो मोडलमा एउटा युवा चाहिँ सजिलै शिक्षित भएर त्यसलाई चाहिँ त्यो युवालाई चाहिँ प्रशिक्षित गराएर हामी दीक्षितसम्म लान्छौँ र युवाहरूलाई चाहिँ यो प्रवेश गर्नको लागि साह्रै सरल प्रक्रिया पनि छ। र यो युवाहरूलाई त जसरी चाहिँ प्रवेश आउनुहुन्छ, जसरी प्रवेश गर्नुहुन्छ र त्यसको सुनिश्चितता पनि दिएको छ नि। किनभने अब संयोजकज्यूलाई म ध्यानाकर्षण गराउन चाहन्छु कि हाम्रो अधिवेशन नर्मली महाधिवेशनहरू 3-3 वर्षमा हुन्छ। जस्तै आजको 33 वर्षको युवा 3 वर्ष पछाडि चाहिँ 36 वर्ष हुन्छ र 2 कार्यकालभन्दा बढी चाहिँ नपाउने, स्वतः चाहिँ युवा स्वतः राजनीतिबाट चाहिँ सल्लाहकारको भूमिका हुनुपर्ने हो। यो कुराहरूले गर्दा चाहिँ युवा केन्द्रित चाहिँ हाम्रो मौलिक जरोकिलो पार्टी अवश्यै छ। र हजुर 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 हजुर
त्यसै अब यसमा अर्को सानो कुरा थपिहालौँ। जस्तै यो मौलिक जरोकिलो पार्टीको केन्द्रीय समिति जब बनाइयो त्यो बेलामा 67 सदस्य हुँदाखेरि, अब अहिले त 79 भयो होइन, 67 सदस्य हुँदाखेरि यसको औसत आयु नै 33 वर्षको थियो है, 32-33 वर्षको त्यो बिचमा थियो।
हजुर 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 79 भयो, हजुर थपियो, हजुर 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 हजुर
अब अरू कुनै पनि राजनीतिक दल छैनन् जसको चाहिँ केन्द्रीय समितिमा यति खालको युवाहरूको भूमिका भयो। अनि उमेर पुगेका व्यक्तिहरूलाई पनि राख्नुको अर्थ के छ भन्दा युवाहरूमा इनर्जी त हुन्छ होइन, ऊर्जाशील त हुन्छन्, तर नीति निर्देश गर्ने त चाहियो नि, कोही अनुभवी व्यक्तिहरू चाहिन्छ र अनुभवी व्यक्ति र युवाहरूको संयोजनबाट चाहिँ राम्रो काम गर्न सकिन्छ। पार्टी चलाउने चाहिँ काम युवाले नै हो। अब अहिले हेर्ने हो भनेदेखि युवा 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 त भन्छन्, जस्तै झलनाथ खनालको उदाहरण दिउँ होइन, दुईटा दाँत फुक्लेको मात्रै हो, म पनि युवा नै हुँ भन्नुभयो है, एउटा कार्यक्रममै भनिदिनु भयो।
हजुर हजुर
70 वर्षको व्यक्तिले पनि आफूले आफूलाई युवा दाबी गर्ने हुन्छ भनेपछि उहाँ युवा हो भने त हामी त जन्मेकै छैनौँ होइन, त्यसरी बुझ्नु पऱ्यो नि त।
हजुर त्यसरी बुझ्नु पर्यो। नेपाली जनताले त्यही बुझ्छ।
यहाँ अधिकांशले जो जसले हेरिरहनु भएको छ अब उहाँ त जन्मेकै छैन त्यसबेला होइन, उहाँ युवा भन्यो भने।
हजुर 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 छैन हो, छैन
तर अब युवा भन्दैमा फेरि जो पाए त्यही पनि होइन नि त, त्यो हरेक मान्छे त युवै हुन्छ नि एक न एक समय त होइन।
हजुर हजुर
त्यो युवा हुँदैमा राजनीति गर्नलाई क्षमतावान हुन्छ भन्ने छैन। उसले तिनवटा अघि तपाईँले पनि भनिहाल्नुभयो, शिक्षित, प्रशिक्षित र दीक्षित, त्यो हुनु पर्यो।
हजुर हजुर
शिक्षितको अर्थ के भन्दा ऊ अब अध्ययन गरेको हुनु पर्यो होइन, उसले सर्टेन एउटा डिग्री पाएको हुन्छ, उसले औपचारिक रूपमा पढेको हुन्छ।
हजुर हजुर पक्कै
अर्को प्रशिक्षित भन्नुको अर्थ के भने उसको खानपान कसरी चल्छ त, पेट कसरी पाल्छ त, उसले सिप सिकेको छ कि, कुनै कला जानेछ कि, गिटार बजाउँछ कि, ड्रम सेट बजाउँछ कि, नाच्न आउँछ कि होइन, के छ उसको, त्यो त चाहियो नि।
हजुर
अब अहिले के छ भने के पनि गर्न नजान्नेहरू त्यो रात दिन ढुङ्गा हानेको भरमा नेता भएका छन्, तिनीहरू त्यो राजनीति छोड्यो भने गर्ने केही छैन होइन, त्यो गर्ने कुनै पनि उपाय नै छैन। अनि त्यही सत्तामा बस्ने, भ्रष्टाचार गर्ने, सत्ताको वरिपरि घुमिरहने। यदि त्यो व्यक्ति प्रोफेसर हुन्थ्यो, यदि त्यो व्यक्ति डान्सर हुन्थ्यो भने उसले राजनीति गर्थ्यो, एउटा कुनै पदमा बस्थ्यो, पदबाट छोड्ने बित्तिकै ऊ फेरि त्यो डान्स सिकाउन जाने हो कि नाच्न जाने हो कि के गर्ने त गर्थ्यो होला होइन, उसको आफ्नो सिप त हुन्थ्यो नि।
हजुर
अब अहिले सिप नभएका मान्छेहरूको राजनीतिमा हालेमोले भएको कारणले गर्दाखेरि यो समस्या देखिया छ। त्यही भएर हामी चाहिँ प्रष्ट हाम्रो के छ भने शिक्षित, प्रशिक्षित र दीक्षित। अब यो दीक्षित भन्नुको अर्थ के भन्दा हाम्रो जीवनलाई जहिले पनि हेर्दाखेरि भौतिक मात्रै होइन, भौतिक पनि हुनुपर्छ, मानसिक पनि हुनुपर्छ, आध्यात्मिक पनि हुनुपर्छ।
हजुर
जस्तै म लामो समय फिनल्यान्ड बसेर आएँ, त्यहाँ पढेर आएँ, त्यहाँको एउटा उदाहरण दिउँ।
हजुर हजुर
धेरैले भन्छन् संसारको सबभन्दा विकसित देश, सबभन्दा सुखी देश फिनल्यान्ड भनेर, म चाहिँ त्यसमा मानिनँ, मैले मानिनँ भनेर पनि लेख पनि लेखेको छु होइन।
हजुर
अब त्यहाँ यदि संसारको सबभन्दा विकसित देश भएपछि, सबभन्दा सुखी देश भइसकेपछि के हुनु पर्थ्यो भने सबभन्दा बढी मानिसहरू आनन्दित त्यहीँ हुनुपर्थ्यो, एकदम रमाइरहेका त्यहीँ हुनुपर्थ्यो, तर त्यहाँ त छैन।
हजुर हजुर त्यो पर्थ्यो छैन छैन
4 लाख युवाहरू, तथ्याङ्क त्यो बेलामा भन्छ 4 लाख युवाहरू एक्लोपनको शिकार। समाचार आएको है, अब समाचार भने यहाँका जस्तो त्यो हुन्छ नि, कतिपयले लेखिन्छ नि फेक न्युज, त्यो त होइन, त्यो त अथेन्टिक समाचार नै पढेको हो। 4 लाख युवाहरू एक्लोपनको शिकार, वृद्धाश्रममा बस्ने 90% वृद्ध वृद्धाहरू एक्लोपनको शिकार र डिप्रेसनको शिकार, अनि ठुलो सङ्ख्यामा चाहिँ मदिरा सेवन गर्ने, त्यहाँ चाहिँ अल्कोहल कन्ज्युम्सन त्यहाँ त्यति बढी। भनेपछि अब सफल हुँदै गएपछि त झन्झन आनन्दित झन्झन सुखी हुँदै जानुपर्नेमा अब यो त्यो चारैतिरबाट गिजोलेको समस्या देखियो भनेपछि विकास सही गतिमा रहेनछ भनेर बुझ्नुपर्छ। त्यहाँ भौतिक विकास त भएको छ, सफा सडक त छ, त्यो सडकमाथि जो हिँडिरहेको छ त्यो डिप्रेसनमा छ।
ओके।
त्यो विकास हो कि होइन भने यो विकास होइन। हामीले विकास कस्तो कुरा गर्छौँ भने भित्री तहबाटै विकास के।
हजुर।
तपाईँ चिल्लो सडक र अग्ला घरलाई मात्रै विकासको द्योतक बनाउन थालियो भने त अब अमेरिकालाई विकासमा जित्नुलाई त जानु पऱ्यो त 125 तला बनाउनु पऱ्यो, उसले त 110 तला बनाएको छ भने चाहिँ 125 तला बनाउनु पऱ्यो होइन, अनि बल्ल विकसित हुने भयो। भनेपछि यो होइन, यो त अर्काको कपी गरेर नकल। हाम्रो विकासको आफ्नै मौलिक सिद्धान्त अनुसार विकास हुनुपर्छ। मकै भटमास खाए पनि ऊ आधुनिक हो के, मकै भटमास खायो भने पुरातनवादी खतम मान्छे होइन, अब केही नजानेको, पिज्जा र बर्गर खायो भने आधुनिक भन्ने यो खालको जुन सोच छ नि, त्यो चाहिँ दास मानसिकता हो। हाम्रो आफ्नै पद्धतिबाट हेर्दा चाहिँ कुनै पनि व्यक्ति यदि विकसित हुने हो भने शिक्षित, प्रशिक्षित र अन्तमा दीक्षित भन्नुको अर्थ के भने आध्यात्मिक तह क्या। आध्यात्मिक तहबाट पनि एउटा व्यक्ति क्यापेबल भयो होइन, त्यो चाहिँ दीक्षित भन्नाले आध्यात्मिक ज्ञान पनि उसले पायो र त्यो खालको अभ्यासमा गयो भने ऊ भित्री तहबाट सुखी हुन थाल्छ क्या। यो त हाम्रो बौद्ध धर्ममा पनि त्यही छ, हिन्दू धर्ममा पनि त्यही छ, किराँतमा पनि त्यही छ होइन, जैनमा पनि त्यही छ। भने हाम्रो आफ्नो मौलिक संस्कृतिले चाहिँ के भन्छ भन्दा अध्यात्म भन्ने पनि एउटा पक्ष छ। मानिसको जीवनमा आयाममा अध्यात्म पनि एउटा महत्त्वपूर्ण आयाम हो। बाहिर जति नै सफा सडक भए पनि, जति नै अग्ला घर भए पनि एउटा व्यक्ति यदि आफूले आध्यात्मिक रूपमा अगाडि बढेको छैन भने ऊ दुखी रहिरहन्छ है। त्यही भएर तिनै भौतिक, मानसिक, आध्यात्मिक तिनैवटा पक्ष समेट्नको लागि चाहिँ त्यस्तो युवा आवश्यक पर्छ जो शिक्षित, प्रशिक्षित र दीक्षित होस्। युवा भन्दैमा जो पाइन्छ भने गर्ने कुरो भएन होइन। अनि अर्को एउटा थपिहालौँ, म एउटा कार्यक्रममा मलाई बोलाएको थिएँ बोल्नलाई। त्यो बोलाउने मान्छेले के भन्थ्यो भन्दा कृपया राजनीतिको कुरा चाहिँ नगरिदिनु होला भने है। त्यो टिम ह्याप्पी फ्यामिली भन्ने रहेछ, चन्दा सङ्कलन गरेर स्कुल बनाएका, यो धेरै राम्रा कामहरू गरेर रहेछ। अनि अब सबै जवान केटाकेटीहरूले खोलेको क्लब होइन, समूह, अनि राजनीतिको कुरा नगर्नु किन भन्दा ऊ राजनीतिको कोही सुन्नै चाहन्न। अनि अब यो कहिलेसम्म चल्छ त्यसरी? एउटा खालका मान्छे छन् जो जहिले सत्तामा लुछाचुडी गरेर बस्छन्, अर्को खालको युवाहरू छ जो राजनीतिमा गर्नुपर्छ है, हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि राजनीतिको रहनै सुन्नु खोज्दैन होइन, पोलिटिक्सको पिनै सुन्नु खोज्दैन। भनेपछि अब कसले नराम्रा मान्छे त हुने भए, आफू राम्रो छ भन्दा राजनीति पनि आउनु पऱ्यो नि। एउटा राम्रो मान्छे डक्टर होस्, एउटा राम्रो मान्छे ड्राइभर होस्, एउटा राम्रो मान्छे जुत्ता सिलाउने होस्, एउटा राम्रो मान्छे खेतीपाती गरोस्, एउटा राम्रो मान्छे राजनीति गरोस् होइन, त्यसपछि नै हो समाजका सबै पक्षहरूको विकास हुने। अनि राजनीति चाहिँ छिसी दूर गर्ने, अनि अरू क्षेत्र चाहिँ हो यो ठिक छ भन्ने, अनि विदेश जान बाध्य नभएर अरू केही उपाय त रहेन। त्यही भएर सम्पूर्ण युवाहरूले बुझ्नुपर्ने कुरा के भन्दा शिक्षित, दीक्षित, प्रशिक्षित भएर राजनीतिमा प्रवेश गर्नुपर्छ। अब अहिले फेरि हामीले त जसले पनि भन्छ नि आफ्नो पार्टीलाई राम्रो त जसले पनि भनिहाल्छ नि, हाम्रो पार्टी राम्रो छ जसले पनि भन्छ, हामीले मात्र भन्छ, हामी मात्र होइन सबले भन्छन् होइन। अनि हामीले हाम्रो पार्टी राम्रो छ, यसमा युवाहरू लाग्नुपर्छ भनौँ भने अरू पार्टीहरू पनि त्यही हुन्छ। तर यसमा गर्नुपर्ने कुरा चाहिँ के भन्दा त्यो राजनीतिमा लागिसकेको युवा युवा अवस्थामै उसको क्षमताको सदुपयोग हुने ग्यारेन्टी चाहिँ हुनु पर्यो, जुन हामी दिन्छौँ यसमा। केपी शर्मा ओली पनि 7-8 कक्षा पढ्दाखेरि राजनीति गरे हो होइन, गगन थापा पनि हामीले देख्दा देख्दै जवान हुँदाखेरि राजनीति गरे हो, अनि अब झलनाथ खनाल पनि जवानदेखि राजनीति गरे हो। कुनै न कुनै बेला त सबैजना युवा नै थिए, तर 70 वर्षसम्म पनि टाँसिए नै बस्ने। गिरिजाप्रसाद कोइराला हेर्ने हो भनेदेखि सभापतिमै 84 वर्षको उमेरमा सभापतिमै मरे
सभापतिको पदलै लिएर
सभापति हुँदा हुँदै जलाउने लिएर गएको भनेपछि कस्तो मोह हो कि युवा त उहाँ पनि युवा नै हुन्थ्यो नि जब लाग्दा त, तर त्यहाँ के व्यवस्था भएन भने एउटा युवा राजनीतिमा प्रवेश गर्यो, उसको क्षमतालाई सक्दो सदुपयोग गर्ने अनि त्यसपछि आउने अर्को युवालाई फेरि स्थान दिने त्यो व्यवस्था छैन त्यहाँ।
अब अहिले हेर्ने हो भने त अन्य पार्टीहरूमा हेर्ने हो भने त सबै युवा युवा भन्छन्, दाबी गर्छन्, सुरु गर्दा त युवा नै थिए, तर अहिले 50-60 कति वर्ष भइसक्यो छोड्नेवाला छैन।
हजुर हजुर थियो। हजुर हजुर छैन। हजुर हो।
कुन चाहिँ युवा होइन भने हाम्रोमा चाहिँ कस्तो छ भन्दा, जस्तै म अघि पनि तपाईँले भनिहाल्नुभयो होइन, म 33 वर्षको भएँ, हाम्रो दुई कार्यकाल मात्रै हुन्छ, अब मिल्छ त्यो मभन्दा क्यापेबल कोही आउँछन् भने त अब अहिले छोड्नु नि म ठिक छ होइन।
हजुर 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 हो। हजुर हो। कार्यकाल छ पक्कै पनि। हजुर हजुर एक्ज्याक्टली। हजुर एकदम
हाम्रोमा त्यो तपाईँ पनि तयार हुनुहुन्छ, म पनि तयार छु। हाम्रोमा चाहिँ यो खालको व्यवस्था छ कि दुईटा कार्यकाललाई त विधानले नै लिमिट लगाइदिइसकेको छ, तोकिदिइसकेको छ भने यदि सक्षम कोही आउँछन् भने उहाँहरूले अझ चाँडो सम्भावना पनि छ।
चाँडो छ। हजुर
अनि अर्को यसमा राम्रो कुरो के भयो भने युवा नै युवाले जब प्रतिनिधित्व गरेको केन्द्रीय समितिको जब बैठक बस्छ नि, एउटा युवाले राखेको प्रस्ताव अर्को युवाले बुझ्न सजिलो हुन्छ, किनभने उसको एउटा सोच्ने तह त एउटै हुन्छ नि।
हजुर ओ हजुर हजुर
सबभन्दा बढी समस्या युवालाई परेको छ भनेदेखि उसको समस्या पनि बुझिदिने तह हुने भयो नि होइन।
हजुर हजुर
अब अहिले के छ भन्दा युवाहरूको आफ्नो समस्या, अन्य पार्टीहरूको कुरा गर्दा नि युवाहरूको आफ्नो समस्या भन्दाखेरि त्यहाँ एक त पहुँचै छैन होइन।
छैन,
33 वर्षको उमेरको युवा चाहिँ अब केन्द्रीय समितिमा जाने त अब कल्पना मात्रै हो भने पऱ्यो होइन, त्यो हुँदै हुँदैन।
परिकल्पनै छैन, कल्पनै छैन। हजुर
अनि अब ल गइहाल्यो भने पनि अब त्यो अधिकांश उमेर पुगिसकेका छन् भनेदेखि उसले समस्या बुझ्छ कि बुझ्दैन होइन।
हजुर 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 हजुर
अब सुनेको कुरो है, हो होइन थाहा छैन, गगन थापाज्यूलाई केन्द्रीय समितिमा ल्याउँदाखेरि
हजुर हजुर हजुर
गिरिजाप्रसाद गगन थापाजीलाई चाहिँ पक्राउ गर्दाखेरि, गणतन्त्रको नारा लगायो भनेर पक्राउ गर्दाखेरि चाहिँ गिरिजाप्रसाद कोइरालाले स्पष्टीकरण लिएको, स्पष्टीकरणलाई के यो के भुराहरू जान्ने भएका भने रे भन्ने मैले सुने है।
हजुर हजुर दिएको। हजुर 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 हो हो हो।
जस्तै त्यस्तो खालको पनि हुँदो रहेछन् होइन।
हजुर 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 हजुर
राजनीति गर्नेहरूले अब आफू चाहिँ सबैभन्दा बढी जान्ने, अरू नयाँ आएकालाई चाहिँ केही थाहै हुँदैन भन्ने यो खालको सोच थालियो भने किन युवाहरूले युनिभर्सिटी टप गर्न सक्दैन र?
हजुर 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 सक्छ नि, छ नि, हो
कलेज टप गर्यो भने युवा होइन, ल राजनीति शास्त्र लिएर पनि उसले पिएचडीमा गोल्ड मेडलिस्ट त भइहाल्छ नि।
भइहाल्छ नि पक्कै।
अनि त्यो जहिले पनि ढुङ्गा हानेको भरमा राजनीति गर्ने चाहिँ जान्ने, अनि ऊ जो विश्वविद्यालय नै टप गरेको छ ऊ चाहिँ नजान्ने भन्ने हुन्छ।
हजुर जान्ने। हजुर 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 हजुर
टप गर्ने पनि युवा नै हो नि, मेडिकल टप गर्ने पनि युवा, इन्जिनियर टप गर्ने पनि युवा। त्यस्ता टपरहरू यदि राजनीतिमा आइदिए भने त कहाँको कहाँ पुग्थ्यो होइन।
हजुर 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 पक्कै पनि।
ल अब हामी अर्को विषयमा पनि जाउँ अझै।
हजुर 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 हुन्छ।
जस्तो विज्ञान र प्रविधि हाम्रो राजनीतिमा त्यति प्रयोग भएको जस्तो देखिन्न, हाम्रो समाजमा पनि त्यति आवश्यक छ, तर त्यति हाम्रो समाज त्यति अगाडि बढ्न सकेको छैन।
हजुर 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 हजुर
यसलाई बढाउन खास के गर्न सकिएला त? हाम्रा जुन युवाहरूलाई विज्ञान प्रविधि मार्फत अगाडि ल्याउनुको लागि अझ के गर्न सकिएला त?
हजुर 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 हो पक्कै पनि एउटा एकदमै समय सान्दर्भिक प्रश्न छ।
तपाईँ भनिहालौँ, उहाँ आफै पनि एउटा IT हुन्छ नि, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी काम गर्ने व्यक्ति हुनुहुन्छ, अझ तपाईँको कुरा चाहिँ अझ सान्दर्भिक हुनसक्छ।
हजुर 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 पक्कै पनि धन्यवाद सुशीलजी। कस्तो हुन्छ भने अब मैले अहिले मेरो आफ्नो विचार व्यक्त गर्दैछु यहाँ। अब हाम्रो यो जुन मौलिक जरोकिलो पार्टीमा म जस्तो युवा चाहिँ किन चाहिँ लाभान्वित भयो भन्ने कुरा चाहिँ आम नेपाली जगतमा यो म्यासेज जानु नै पर्छ। म एउटा युवै अवस्थामा चाहिँ विभिन्न ठाउँमा भट्किँदा भट्किँदा यो चाहिँ सही ठाउँ लाग्यो भन्ने मलाई लागेर हामीले चाहिँ भनौँ असार 23 गते विगत हाम्रो लामो सिद्धान्त चाहिँ आएको 2052 सालदेखि डाक्टर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले 52 सालदेखिकै उहाँले चाहिँ अनुसन्धान र रिसर्चहरूबाट चाहिँ जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यही सिद्धान्तमा चाहिँ हामी एउटा अनुयायी भएर उहाँको सिद्धान्तलाई चाहिँ हामीले चाहिँ सङ्कल्प र सिद्धान्तलाई चाहिँ हामीले चाहिँ अनुकरण गर्दै अनुसरण गर्दै त्यही यात्रामा हामी पनि दृढ भएर लागिरहेका छौँ। र हामी जस्ता युवाहरू यहाँ केन्द्रीकृत हुन खोजेको किन भन्दाखेरि हामीले चाहेको जस्तो नेपाल, हामीले जस्तै म एउटा इन्फर्मेसन टेक्नोलोजीको एउटा विद्यार्थी भएको नाताले र यसमै पनि रिसर्च पनि गर्दै पनि छु र मलाई पनि कति कुराहरू खड्केको छ भन्दा मलाई पनि अब पढ्ने बेलामा राजनीति गर्नु हुँदैन भनेर भनिन्थ्यो, तर कस्तो भने लास्टमा अन्तिममा चाहिँ आउने भनेको सबभन्दा ठुलो नीति नै राजनीति रहेछ। तसर्थ यो राजनीतिमा चाहिँ डाइरेक्टली इन्भल्भमेन्ट भइसके पछाडि आफूले चाहिँ चुनौती पाएको आफ्नो जीवनमा जति पढ्नमा होस्, अध्ययन गर्दा होस् अथवा जागिर खाँदा होस् अथवा रिसर्च गर्दा होस्, जे जे जति कुरामा चाहिँ जति चाहिँ आफ्ना चाहिँ तिता अनुभवहरू जुन चाहिँ आफूले गर्न नसकेका कामहरू चाहिँ वास्तवमा राजनीतिमा प्रवेश गरिसकेपछि भविष्यका दिनमा दिपेश न्यौपाने जस्तो अरू पनि भिक्टिमाइज हुन नसकुन् भनेर एउटा चाहिँ अब मूलधारकै नेपालको प्रतिमा नै परिवर्तन गर्ने गरेर हामी चाहिँ अठोटका साथ युवाहरू लागिरहेका छौँ। र अब यो विज्ञानको बुद्धि अनि प्रविधिको प्रगति, धर्मको विवेक र हृदयताको सम्बन्ध भनेर हाम्रो यो आधारशिला चतुष्टय छ। यसमा अब सुरुकै चाहिँ हाम्रो चाहिँ छ विज्ञानको बुद्धि। अब विज्ञान भन्ने बित्तिकै अब हामीले चाहिँ धेरै अब हामीभन्दा नि बुझ्ने विद्वत वर्गहरू पनि हुनुहुन्छ। विज्ञान भनेको एउटा चाहिँ अब प्रयोगात्मक तरिकाले चाहिँ जुनसुकै विधिलाई पनि प्रयोग गरेर एउटा चाहिँ जस्टिफाइड गर्ने अथवा त्यसको चाहिँ प्रयोग गरेर देखाउने एउटा पद्धतिलाई विज्ञान भन्छ जस्तो लाग्छ मेरो बुझाइमा। र अहिले हामीले जे पनि काम गर्छौँ नि, जस्तै हाम्रो यो अब अहिले यो विज्ञान भन्छ, यो भौतिकवाद विज्ञानले मैले एउटा प्रसङ्ग जोडिहालेँ। अल्बर्ट आइन्स्टाइनले पनि के भन्नुभएको थियो भने मर्नुभन्दा अगाडि मेरो जति पनि दिमाग चल्छ 10% दिमाग चलेको थियो र यतिका आविष्कार चाहिँ भए, तर मैले पूर्वीय सिद्धान्त र पूर्वीय सभ्यता अथवा पूर्वमा जति पूर्वीय दर्शनहरू अध्ययन गर्न पाएको भए अथवा म साउथ एसियन मुलुक अथवा नेपाल भारतवर्षमा जन्मिन पाएको भए मैले वेद वेदादि कुराहरूमा पनि धेरै रिसर्च गरेर म अझै यो विश्वलाई चाहिँ अलिकति बढी अझ वैज्ञानिक बनाउँछु भनेर भन्नुभएको कथाहरू अथवा त्यस्ता कुराहरू हामीले भेटेका छौँ रिसर्च गर्दाखेरि। यही कुरालाई अब हरेक हामीले दैनिक कार्यहरू गर्छौँ। जस्तै हाम्रो अब भनौँ न अहिले धर्म परम्परामा जस्तै बिहान उठ्ने, स्नान गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने, अनि त्यस पछाडि स्नान गर्ने, हल्का कपडा लगाउने, त्यसपछि पूजापाठ आफ्नो नित्य कामहरू गर्ने, यी कुराहरू चाहिँ हेर्नुहोस् त हाम्रो पूर्वजदेखि गर्दै आएको के हुनुहुन्थ्यो, जस्तै हजुरबाहरूले गर्दै आउनु भएको थियो।
हो,
त्यो कुरालाई चाहिँ अब हामीले धार्मिक पक्ष लर जोड्थ्यौँ र विज्ञान र धर्मलाई चाहिँ हामीले के भन्थ्यौँ भने यो विज्ञान यो वैज्ञानिक छैन, त्यही भएर यो चाहिँ आउटडेटेड भन्यो। तर हामीले चाहिँ हाम्रै धर्ममा रिसर्च नपुगेको हो कि भन्ने चाहिँ मलाई मेरो आफ्नो धारणा छ। जस्तै हाम्रो धर्म संस्कारमा पनि हामीले रिसर्च गर्ने हो भने जस्तै खाना बस्दाखेरि पलेटी मार्ने, अहिले त हामी यस्तो टेबलहरूमा खान्छौँ तर यो चाहिँ असान्दर्भिक छ। अझ म अर्को कुरा नि के भनौँ भने यो कुरालाई जोड्दै जस्तै रिसर्चकै गर्ने हो भने अहिले हामीले सामान्यतया घरहरूमा चाहिँ हामीले चाहिँ अहिले भनौँ न हाम्रो वासरुमहरूमा चाहिँ हामीले कमोड राख्ने गर्छौँ, तर त्यो कस्तो भने त्यो वैज्ञानिक छैन, त्यो चाहिँ प्यान एक्ज्याक्टली हो।
छैन, स्वास्थ्यको दृष्टिकोणले ठिक छैन।
मैले अब तपाईँले त्यो कुराहरू ध्यान आकर्षण पनि गराएँ। र हामीले जस्तै खानेकुराहरू खाँदाखेरि हामी हल्का सेतो कपडा र धोतीहरू फेर्थ्यौँ, तर अब धोती फेर्ने, टिका लाउने, दासत्वको चिन्ह भनियो। तर यो हाम्रो कस्तो हो भने अङ्ग्रेजी शिक्षाले चाहिँ अङ्ग्रेजी शिक्षामा साइन्सलाई चाहिँ विज्ञान भनियो, तर हाम्रो त्यो वेदमा हेर्नुहोस् त कति सदियौँ वर्ष पुरानो चाहिँ धार्मिक भनौँ न अनुष्ठानबाट, तपस्याबाट, तपस्वीहरूले निकालेको जुन किताबहरू छ, वेदहरू छ, त्यो विज्ञानभन्दा पनि बढी छ। जस्तै पुष्पक विमानबाटै चाहिँ भनौँ न राइट दाजुभाइहरूले चाहिँ प्लेन बनाए भनेर चाहिँ हामीले इतिहासमा पढ्छौँ, तर त्यो पुष्पक विमानको चाहिँ कुरा त हाम्रो वेदमा थियो नि त, रामायणमा थियो अथवा भनौँ त्यो हाम्रो वेदमा पहिल्यै लेखिएको थियो। त्यस्तै गरी अहिले हजुरलाई भनौँ, अहिले हामीले जसरी लाइभ टेलिकास्ट गर्छौँ नि त, हजुरले चाहिँ अब त्यो महाभारतको युद्धमा त हेर्नुहोस् त, धृतराष्ट्र राजाले चाहिँ उहाँले चाहिँ अब कौरव र पाण्डव चाहिँ के गर्दैछन्, उहाँ चाहिँ हुनुहुन्न थियो, उहाँ चाहिँ मरुभूमिमा भनौँ न रणभूमिमा हुनुहुन्न थियो, तर विदुरसँग चाहिँ उहाँले चाहिँ एउटा दृश्य चाहिँ विदुरले चाहिँ कतैबाट हेरेर दूरदर्शिताले चाहिँ महाराज यसो गर्नुभयो भनेर एउटा लाइभ टेलिकास्ट त गर्नुभएको जुन कथा थियो, त्यो कथालाई लिएर अहिले आज हामी चाहिँ फेसबुक युट्युबमा हेर्नु त सबै व्यक्ति व्यक्तिले चाहिँ अहिले उठेको बसेको भनौँ न सबै कुराहरू गरेको त लाइभमा छ नि त। त्यही कुरालाई यो विज्ञानको बुद्धिमा जोडिनुपर्छ जस्तो लाग्छ मलाई। समेश्वरज्यू।
अनि जस्तै यो प्रविधिको प्रगति, अब विज्ञान र प्रविधिलाई कसरी जोड्ने भनेर विज्ञान चाहिँ हाम्रो विज्ञानको बुद्धि हुनु पऱ्यो भने कुनै पनि मलाई यस्तो लाग्छ भन्ने रूपमा होइन कि त्यसको चाहिँ हरेक चिजको वैज्ञानिक व्याख्या हुन सक्नु पऱ्यो के यति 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 दशमलवको कारणले गर्दा यति यति पोइन्ट पाएको कारणले गर्दा यो यस्तो हो भन्ने हुनु पऱ्यो।
हजुर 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 पक्कै हजुर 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 हो हजुर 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 हजुर
जस्तै मलाई यस्तो लाग्छ भन्नेको भरमा त्यो गर्ने भन्ने हुँदैन। एउटा विज्ञानको त्यो भयो भने चाहिँ अर्को प्रविधिको प्रगति हुँदै जान्छ एकपछि अर्को। जस्तै हामीलाई मौलिक जरो किलो पार्टी भन्छ, हामी सबै नेपालको हुनुपर्छ होइन, नेपालको सिद्धान्त अनुरूप चल्नुपर्छ भन्ने यसमा चलिरहेको हुन्छ।
हजुर सिद्धान्त हुनुपर्छ।
कतिपयले के आरोप लाउँछन् भन्दा आफ्नो मौलिक मात्र भनेर हुन्छ, त्यसमा त मोबाइल पनि नचलाउनु पर्ने होइन, यो पेन पनि चाइनाबाटै आएको होला होइन, यो नचलाउनु पर्ने भन्ने त्यो मूर्खता हो।
हजुर हो, यो पेपर पनि अब चाहिने हजुर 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 हो,
त्यो सके त आफै बनाउने हो, सकेन त किन्ने हो नि होइन। चाइनाबाट पेन ल्याएको छ भन्दा चाइनाबाट कन्फ्युसियस सिद्धान्त पनि मान्नुपर्छ भन्ने छैन नि त।
छैन छैन छैन
आफ्नो जे छ मौलिक संस्कृति त्यसको लागि लेख्न पनि पेन ल्याइन्छ नि त होइन।
हजुर हो
त्यस्तै अब बाहिर विदेशबाट जापानबाट क्यामेरा पनि ल्याइदिएला होइन, जापानबाट त्यो ताओइजम पनि ल्याउनुपर्छ होइन, त्यो भन्ने छैन नि त।
हजुर हो हो हजुर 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 हजुर
उतै जुन राजतन्त्र मान्छ, जुन सिद्धान्त छ, जुन गणतन्त्र छ त्यही नै ल्याउनुपर्छ होइन, त्यही पुँजीवाद त्यही कम्युनिस्ट सबै त्यही ल्याउनुपर्छ भन्ने छैन नि। किन भन्दा क्यामेरा ल्याएको भरमा त्यो होइन,
हजुर हो हजुर हजुर
त्यो उताबाट जे आफूसँग छैन भने त ल्याउने होइन, छँदै छैन नेपालमा मानौँ न राजनीतिको नेपालमा कोरा कल्पना केही नै भएको थिएन भने त राजनीति भने त ल्याउनु पर्थ्यो नि त, तर छ भने त आफूले लिने हो नि त।
हजुर हो छैन पर्थ्यो हजुर हो
किनभने छ आफ्नै इतिहासमा लेखिएको छ भने पहिला त त्यसलाई जाँच्ने हो, यो ठिक छ कि छैन भनेर।
एक्ज्याक्टली, हजुर
ठिक छ भन्ने प्रमाणित भएपछि त आफ्नै लिने हो। त्यसको सान्दर्भिकता पनि भयो, अपनत्व पनि भयो, केन्द्र पनि आफ्नै रह्यो होइन।
हजुर, भयो भयो, हजुर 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 हो,
जरो किलोको अर्थ त्यही नै हो नि, त्यही भएर आफ्नै लिनुपर्छ भन्ने हो। अनि अर्को यो जुन प्रविधिको प्रगति त हुँदै जाला एकपछि अर्को, जस्तै कतिपय कुराहरू छ नि पछि अब जेनेटिकल चेन्ज गर्दै अब अहिले पनि
हजुर हजुर
बोट बिरुवामा जेनेटिकल चेन्ज ल्याएर इन्जिनियरिङ गरेर अब कुनै कस्तो कुनै कस्तो निकालेर चाहिँ यसले कालान्तरमा कस्तो ल्याउला नतिजा भन्ने कुरामा अहिले ठुलो डिबेट छ होइन।
हजुर हजुर, एक्ज्याक्टली,
त्यसलाई गाइड केले गर्छ त होइन?
हो हो, हजुर हजुर
अब मानौँ न एउटा पिपलको बोटमा अहिले जेनेटिकल इन्जिनियरिङ गरेर सफल होला कुनै दिन होइन, पिपलको बोटमा आँप स्याउ सुन्तला सबै फल्ने, त्यो नसकिने होइन कि अहिलेको स्केल हेर्दा त नसकिने त छैन, त्यो पछि होला होइन, त्यो पनि अवस्था होला।
हजुर हजुर हजुर, स्याउ सुन्तला सबै फल्ने, राइट छ, नसकिने होइन सर, छैन, हजुर, होला, छ हजुर,
ल ठिक छ, आम हुन्छ नि जनताले खान नपाएको कारणले गर्दा भोकमारी लाग्ने सम्भावनाबाट जोगाउनुको लागि त्यस्तो खालको कुनै गरिन्छ भने त अब त्यसलाई धर्मसङ्गतै मान्न पर्यो होइन, मान्न पर्ला।
पर्छ पर्छ,
तर होइन अब त्यो एकदम पैसा कमाउनुको लागि होइन, खालि त्यो हुन्छ नि चरम उपभोक्तावाद के त्यसैलाई प्रवर्धन गर्नको लागि त्यस्तो गराइन्छ भने फेरि त्यसले फेरि समस्या ल्याउने गर्छ नि, ग्लोबल वार्मिङकै कुरा भयो होइन।
हजुर हजुर हजुर, एक्ज्याक्टली,
अब त्यो पैसा कमाउनको लागि यो चर्को दोहन गरेको प्रकृतिको, अनि अब अहिले आएर के भयो क्लाइमेट चेन्ज भन्न थाले, सगरमाथा पग्लिन्छ अरे, यो समुद्र बढ्छ अरे, दुनियाँ डुबाउँछ अरे भन्ने कुरा आयो होइन।
हजुर, क्लाइमेट बग्लिन्छ, हजुर हजुर हजुर
त्यो किन भयो भने निर्लज्ज नाफाखोर भएको कारणले गर्दा हो।
हजुर,
भने यस्ता यस्ता कुरालाई केले गाइड गर्छ भने धर्मको विवेक होइन, धर्मको विवेक।
वास्तवमा,
अब पछिल्लो मान्छेलाई चाहिँ एकदम धेरै काम गर्न पर्यो, एउटै काम गर्नेलाई फ्याक्ट्रीमा काम गराए पुग्ने गरी गर्नलाई जेनेटिकल चेन्ज गरेर 8वटा हात निकाल्ने त्यो नसकिने होइन नि, अहिले त भइसकेको छ नि होइन, मुसामा कान माथि निक्लेको बनाइसकिएको छ होइन।
हजुर हजुर हजुर, होइन होइन, भइसकेको छ, हो हो,
भने जेनेटिकल चेन्ज गरेर पछि गएर निर्लज्ज नाफाखोरलाई प्रवर्धन गर्नको लागि कसैले गर्छ भनेदेखि त्यो नराम्रो हो, तर फेरि मानव सभ्यताको लागि राम्रो हुन्छ।
पक्कै पनि
मानौ अब मृगौला दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो,
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
एक्ज्याक्टली, हजुर,
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन, हजुर हजुर, हजुर,
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन।
तर विवेक छ, हजुर, हजुर, छ, हजुर हजुर, राम्रै कुरा हो, एक्ज्याक्टली, हजुर, त्यस्तो होइन होइन, हजुर, हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर हजुर, राम्रै कुरा हो, एक्ज्याक्टली, हजुर, त्यस्तो होइन होइन, हजुर, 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 तर विवेक छ, हजुर हजुर, छ, हजुर हजुर, राम्रै कुरा हो, एक्ज्याक्टली, हजुर, त्यस्तो होइन होइन, हजुर हजुर, हजुर, तर विवेक छ, हजुर हजुर, छ, भएछ, हजुर, राम्रै कुरा हो, एक्ज्याक्टली, हजुर, त्यस्तो होइन होइन, हजुर, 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 तर विवेक छ, हजुर, हजुर, छ, भएछ, हजुर, हजुर, राम्रै कुरा हो, एक्ज्याक्टली, हजुर, त्यस्तो होइन होइन, हजुर, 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 तर विवेक छ, हजुर, हजुर, छ, भएछ, छ, हजुर हजुर।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है। धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ। जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन। भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है। धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ। जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन। भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है। धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ। जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन। भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है। धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ। जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो होइन। भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है। धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि सम्प्रदाय होइन कि धर्मको विवेकले रोक्छ। जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो भन्दा त्यो दुईटा मात्रै छ, ड्यामेज भएको भई भएको भई मतलब त्यो दुईटा मात्रै छ। ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक है।
हजुर।
धर्मको विवेक, फेरि यो हिन्दू धर्म बौद्ध धर्म भन्नु खोजेको होइन कि, सम्प्रदाय होइन कि, धर्मको विवेकले रोक्छ।
त्यस्तो होइन होइन।
जस्तै एटम बम बनाउनु विज्ञानको सफलता भयो, प्रविधिको सफलता भयो, मतलब त्यो दुईटा मात्रै छ।
छ, हजुर हजुर।
ड्यामेज भएको भई भएको भई हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि अर्को कुनै जेनेटिकल इन्जिनियरिङ हुन्छ भने फेरि त्यो पनि राम्रो हो, होइन?
छ, हजुर। राम्रो कुरा हो।
भनेपछि यसलाई यो ठिक यो बेठिक भन्ने केले गाइड गर्छ, केले चाहिँ नियन्त्रण गर्छ भन्दा धर्मको विवेक। को कुरा गर्दाखेरि मलाई दुईटा कुरा उदाहरण दिएर है।
हजुर हजुर।
दीपक बज्राचार्य गायक हुन् होइन, उनले चाहिँ गीत गाउने क्रममा त सधैँ मेक्सिकन स्टाइलमै गाउने होइन पहिलोदेखि नै।
ए हो, गायक, हजुर हजुर हजुर। हजुर हजुर
अनि उनलाई विदेशमा गएर कार्यक्रम गर्न जाँदाखेरि चाहिँ बजाए, आफ्नै शैलीले बजाए।
हजुर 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 हजुर
बजाएपछि त्यहाँ आएका मान्छेले के भने अरे भन्दा, हामी त नेपाली सङ्गीत आउँदैछन्, सङ्गीतकारहरू आउँदैछन् भनेर सुन्न आएको, यो त सबै हाम्रै हो नि, के यो तिमीहरूको नेपाली कसरी भयो, नेपाली सङ्गीत कसरी भयो भनेर उनले जवाफ दिएछ।
हजुर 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 हजुर।
तिमीहरूको आफ्नो चाहिँ बजाउन भन्यो अरे क्या।
ए
अब उसले बजाएको इलेक्ट्रिक गिटार त्यही पश्चिमकै हो, ड्रम सेट पश्चिमकै हो, सबै चिज पश्चिमकै हो।
हजुर हजुर हजुर। पश्चिमकै हो। हजुर हजुर हजुर
अनि त्यहाँ गएर उसले मेक्सिकन स्टाइलमा गाइदियो।
हजुर हजुर हजुर
त्यो पनि बजाएपछि त उसलाई के भयो भन्दा, अब यो त हामी नेपाली सुन्न आएको, यो त सबै हाम्रै हो नि, यही सुन्ने त हामी आफैमा गइहाल्छ नि भन्ने कुरा गरेछ।
हजुर हजुर हजुर
अनि त्यसपछि दीपक बज्राचार्यले चाहिँ एकदम नराम्रो खाएछ क्या। यो कान्तिपुरमा एउटा अन्तर्वार्तामा भनेको कुरा हो।
हजुर
अनि उसलाई नराम्रोसँग मनमा लागेछ।
हजुर
त्यसपछि चाहिँ सुधार गरेर होइन, हो है आफ्नो मौलिकता पनि हुनुपर्दो रहेछ भनेर सुधार गरेर अनि अहिले यो जुन पछि आयो नि गीतहरू, अब पछिल्लो चरणमा आएका गीतहरूमा चाहिँ उनले मौलिक चिज दिन खोजेका छन् होइन।
हजुर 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 हजुर
जस्तै यो के अरे दर्पण छायाको कुरा गरौँ है।
हजुर हो।
दर्पण छाया धेरै अगाडि को फिल्म, अब हामी सानै थियौँ त्यो बेलामा होइन।
हजुर हजुर। हामी सानै थियौँ हो।
त्यसमा दिलीप रायमाझीले नाच्ने होइन, प्रतिस्पर्धा पर्छ नि त होइन, दिलीप रायमाझी र निरुता सिंहबिच प्रतिस्पर्धा पर्छ।
हजुर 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 हजुर
पर्दाखेरि निरुता सिंहले जित्छ।
हजुर
अनि दिलीप रायमाझीलाई चाहिँ त्यो हुन्छ नि जिस्काउने कुरामा के अरे राम्रो त तपाईँले नाच्नु भएको थियो तर अलि त्यति उत्कृष्ट चाहिँ भएन भन्छ निरुताले।
हजुर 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 हजुर
अनि त्यसपछि किन उत्कृष्ट भएन भन्दा तपाईँ राम्रो त नाच्नु भएको हो तर माइकल ज्याक्सन जति होइन भन्नु होइन।
हजुर हजुर।
अब निरुता सिंहले माइकल ज्याक्सन जति होइन भनेपछि के भन्छ भने माइकल ज्याक्सन जति त नाच्नु कसलाई आउँछ र भनेर अर्कोले जवाफ दिन्छ। अनि त्यो बेलामा निरुता सिंहले के भन्छ भन्दा, हो तपाईँले माइकल ज्याक्सन जस्तो नाच्नु भएर त तपाईँ उहाँसँग कम्पेयर गरे हो नि, तपाईँले नेपालकै मौलिक तरिकाले नाच्यो भने त माइकल ज्याक्सन जस्तो भन्दा त तपाईँ कहाँ हो कहाँ माथि हुन्थ्यो नि भन्छ।
ल हेर्नुहोस्। हजुर
त्यो यो हेर्दा फिल्मको डायलग मात्रै हो, मौलिकता किन आवश्यक छ भन्ने कुरो यहाँ हुन्छ क्या।
हजुर हजुर हजुर
तपाईँ अब गीत गाउनलाई मानव पिटबुललाई जित्न खोज्नुभयो, माइकल ज्याक्सनलाई जित्न खोज्नुभयो भने सकिन्छ त, ऊ उसकै शैलीमा गाइरहेको छ त उसले होइन।
हजुर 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 हजुर।
तर तपाईँ लोकगीत गाउनुभयो भने पिटबुलसँग कम्पेयर हुन्छ त तपाईँ त पिटबुलभन्दा माथि हो नि त, किन लोकगीत तपाईँको फरक ट्र्याक भयो नि त होइन, सबै चिज फरक भयो।
माथि हो नि। हजुर हजुर हजुर।
भनेपछि यो मौलिकताको महानता कतिसम्म छ, हरेक एउटा गीतको मात्रै कुरा होइन, हरेक क्षेत्रमा हेर्ने हो भने अब अहिलेको अवस्था के छ भने मौलिक संस्कृतिलाई लिएर अगाडि बढ्ने हो भनेदेखि यो जुन सञ्चार माध्यमको अहिले विकास भएको छ, फेसबुक छ, ट्विटर छ होइन, इन्स्टाग्राम छ, यिनीहरूलाई प्रयोग गरेर मानौँ तपाईँले अब जति नै कम्पिटिसन गरे पनि, जति नै खतरा बनाउनु भयो भने पिज्जा त तपाईँ जति नै बनाउनु इटालियनमाले बनाउने पिज्जा भन्दा त तपाईँ अथेन्टिक हुनै सक्नुहुन्न होइन।
हो हो।
फ्रेन्च बगेट तपाईँलाई जति नै राम्रो बनाउन आयो भने, किनभने फ्रेन्च बगेट त फ्रान्सले प्याटेन्ट राइट लिन लागिसकेको छ होइन हो भने, तर तपाईँले मकै भटमास अथवा गुन्द्रुक अथवा भक्का अथवा योमरी होइन, जुजुधौ यिनीहरूमा गर्नुभयो भने त त्यो त उनीहरूले छैन नि त, उनीहरूसँग प्याटर्न राइट त छैन नि।
हजुर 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 हो, वर्ल्डभरि। हजुर। पक्का। यमरी हजुर। जुजुधौ। छैन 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 छैन।
तपाईँ जतिको आधिकारिक मान्छे, तपाईँ जतिको हुन्छ नि मुख्य मान्छे नै बनिदिनुहुन्छ नि।
हजुर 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 हजुर।
मौलिकताको महत्त्व नै यही हुन्छ क्या। मानौँ हामीले अहिले केक काटेर जुन बर्थडे मनाएको छ, अब त्यो केक काट्छन् नै भने अब मलाई के भन्नु छैन होइन, अब त्यो घर घरमा गएर रोग लाउने कुरो पनि भएन होइन।
छैन हजुर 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 हो।
तर हामीले आफ्नो संस्कृतिको प्रवर्धन गर्नुको अर्थ चाहिँ के भन्दा केक हामीले संस्कृति हाम्रोमा पर्दैन होइन, त्यस्तै मैनबत्ती फुक्ने हाम्रोमा पर्दैन, हाम्रोमा दियो बाल्ने कल्चर हो, मैनबत्ती फुक्ने कल्चर त होइन होइन।
पर्दैन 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 हजुर। हो होइन होइन।
भनेपछि उनीहरूको उतापट्टि हो, अब कसैलाई त्यही नै मनपर्छ मर्यादै गर्छ नि त, त्यो ठिकै हो। तर हाम्रो मौलिक संस्कृतिको आधारमा मानौँ तपाईँ युएसमा हुनुहुन्छ होइन, अमेरिकामा हुनुहुन्छ, तपाईँ आफ्नो बर्थडे पार्टी मनाउँदै हुनुहुन्छ, त्यो बेलामा तपाईँले अमेरिकन साथीहरूलाई बोलाउनु भएको छ भन्दा केक काटेर दिँदा ऊ अमेरिकनलाई त के मतलब के त्यो, तपाईँ नेपाली हो कि अमेरिकन हो, उसलाई त कुनै फरकै पाउँदैन होइन।
हजुर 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 हजुर। हो नि। हजुर हजुर हजुर
तर त्यही ठाउँमा तपाईँले अलिक तरिका मिलाएर सेलरोटी बनाएर दियो बालेर होइन, अनि अब त्यही नेपाली परिकार नै दिएर यदि बर्थडे मनाउनु भने त्यसले जिन्दगीभर त्यो बर्थडे बिर्सिँदैन।
हजुर हजुर हजुर। साँच्चै।
त्यो केक काट्ने त अमेरिकनले त केक काट्ने त ऊ त जहिल्यैदेखि देखिरहेको छ होइन, सधैँ देखिरहेको छ, उसलाई के नौलो भयो होइन।
हजुर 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 हजुर। नौलो भएन।
हो, दीपक बज्राचार्यलाई सङ्गीतको मामलामा जे भएको हो नि, हाम्रा आम नेपालीहरूले पनि अन्य विषयमा पनि यही गराइरहेको छ क्या।
हजुर हजुर हजुर।
जस्तै विदेशी आउँदाखेरि स्वागत गर्दाखेरि हाम्रो आफ्नै मौलिक शैली लगाउने, हाम्रो घर गृहस्थीदेखि सबै चिजमा मौलिक गर्ने। फेरि यो भन्नुको अर्थ कि मौलिक बन्ने कि जे गरे पनि हुने भन्ने चाहिँ होइन।
हजुर, होइन होइन,
जस्तै हामीले कतिपय अवस्थामा पनि, जस्तै मैले जिन्स प्यान्ट लगाइरहेको होला होइन, ल यो जिन्स प्यान्ट हाम्रोमा नपर्ला होइन, तर मैले जिन्स प्यान्ट लगाएर भन्दैमा जे गरे पनि हुने, जे खालि अर्कैको मात्र प्रशंसा गर्नुपर्ने, मौलिकता त्यागिहाल्नुपर्ने, कि चाहिँ हरेक चिजमा मौलिकता नै बनाएर राख्नुपर्ने होइन भनेदेखि जे गरे वालछ्याल भए पनि हुने भन्ने चाहिँ होइन।
हजुर, नपर्ला, हजुर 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 हजुर,
सक्दो मौलिकताको प्रवर्धन गर्ने, किन भन्दा फाइदा हामीलाई नै छ नि।
गर्न खोज्ने, हजुर
मानौँ तपाईँ लोक खतरा लोकगीत गाउनुभयो, अब अहिले यो पछिल्लो समय आएका गीतहरू हेर्नु न, यो पछि आयो नि गीतहरू, यो पछिल्लो समय आएका गीतहरूले हेर्ने भने युट्युबमा यति राम्रो भ्यू पाएको छ नि, तर त्यस्तै हाराहारीमा छैन क्या।
हजुर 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 हजुर
जस्तै अरू गीतहरू हेर्ने हो भने तपाईँ एकदम पप स्टार, रक स्टार यिनीहरूले गाएका हुन्छ नि, त्यो बरु छैन, तर नेपालको जुन मौलिक गीतहरू छन् नि होइन, तिनको भ्यू हेर्दा म दङ्ग पर्छु कि नेपालै हो होइन, यो नेपाल देश हो, यहाँ इन्टरनेटको पहुँच पनि अलिक कम नै छ, हुँदा हुँदै पनि नेपालमा बनाएका लोकगीतहरू जो युट्युबमा अपलोड गरिएका छन् तीले चाहिँ यति राम्रो भ्यू कमाउनुमा के भन्दा मौलिकतिर फर्किने हो भनेदेखि बजार छ क्या होइन।
हजुर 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 हजुर, हो पक्कै, हजुर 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 हजुर, छ, पक्कै,
यो बजार छ, एउटा हाम्रो आफ्नै मौलिक संस्कृतिको प्रवर्धन हुन्छ, अर्को यसमा बजार छ, बेरोजगारीले रोजगार पाउँछन्, अर्को अपनत्व रहने भयो क्या, यो त हाम्रो हो भन्न पाइयो नि होइन।
हजुर हजुर, पाउँछन्, हजुर, हो नि, हजुर हो,
अब मानौँ न एउटा ऱ्यापरलाई लिएर गएर इमिनेमको अगाडि गएर होइन, यो त हाम्रो एकदम ग्रेटेस्ट ऱ्यापर भन्यो त हामीलाई त लाज लाग्छ नि, किन्तु उसको त छैन नि खासै केही पाउनु त होइन।
हजुर हजुर, लाग्छ, छैन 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 छैन, हो,
हो, त्यही भएर हामी आफ्नो मौलिकतातिर गयौँ भने चाहिँ फाइदा धेरै छ होइन।
हजुर हजुर हजुर, पक्कै।
अनि अब यो के छ, यो मौलिकलाई प्रवर्धन गर्नलाई हामी अब के गर्छौँ, के गर्न सक्छौँ होला त?
पक्कै पनि। अब यो कस्तो भने मौलिकलाई यो जोगाइराख्नको लागि अब म उदाहरण दिन्छु। जस्तै अहिले हाम्रो पर्यटन व्यवसायीहरू अथवा पर्यटनहरू भित्रिने भन्छ, भिजिट इयर 2020 भन्छ, 2020 भन्छ, भिजिट नेपाल 2020। अब यहाँ अधिकांश जो पर्यटन भित्रिनुहुन्छ, मलाई लाग्छ, म एउटा प्रसङ्ग हजुरलाई यहाँ भनौँ, मेरो चाहिँ कस्तो भने अब अलिकति मेरो व्यक्तिगत जीवनमा एकजना मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब क्रिस्चियन पनि हुनुहुन्छ, उहाँ चाहिँ डोरिन ग्यासलर भन्ने हुनुहुन्छ। यो एउटा प्रसङ्ग मैले यहाँ जोडेँ। उहाँ चाहिँ जर्मनमा जन्मेर अहिले चाहिँ उहाँ विवाह बारी भएर फ्रान्समा बस्नुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ भाइ बनाउनु भएको छ। ल हेर्नुहोस् त, एउटा क्रिस्चियन परिवारमा जन्मेर, यो रियालिटी कुरा हो, मेरो फेसबुकमा हजुरले हेर्न सक्नुहुन्छ, एउटा क्रिस्चियन परिवारमा जन्मेर म त एउटा भनौँ न, हामी त एउटा हिन्दू धर्म मानिरहेको मान्छे, मलाई एउटा उहाँले चाहिँ भाइ बनाएर एउटा सम्भवतः उहाँ 3 वर्षको एकचोटि चाहिँ मलाई भाइटिकामा आउनुहुन्छ भनेपछि अब यीबाट पनि के बुझिन्छ भने उहाँले चाहिँ आफ्नो मौलिकता पनि जान्नु भएको छ र यो हिन्दू कल्चरमा के के जस्तै भाइटिका भनेको चाहिँ ब्रदर्स डेमा चाहिँ आउनै पर्दो रहेछ नेपाल भनेर उहाँ चाहिँ ब्रदर्स डेकै लागि अथवा भनौँ त्यो ब्रदर्स डे भनेको हाम्रो भाइटिका, भाइटिकाकै लागि चाहिँ उहाँ आउनुहुन्छ भने उहाँ जसरी विदेशीहरूले त बुझेका छन् के त, र विदेशीहरूले जसरी बुझेका छन् र विदेशी सिद्धान्तहरू फोटोकपी गरेर ल्याउँदाखेरि ती विदेशीहरूले गरेको क्रियाकलापहरू चाहिँ नेपालमा बसेर अनुसरण गर्ने, विदेशी फोटोकपीबाट चाहिँ नेतागिरी गर्ने नेताहरूले किन नबुझेको कि उनीहरूको चाहिँ सोचाइको लेभलमा उनीहरू किन जान नसकेको? मेरो प्रश्न चाहिँ आम नेपालभरिका नेपाली जनताहरूलाई यो प्रश्न पनि मैले गर्न चाहेँ। एउटा क्रिस्चियन परिवारमा जन्मेर एउटा भनौँ न हिन्दू परिवारमा आएर भाइटिकामा आएर मखमलीको माला लगाएर यो पञ्चरत्नको टिका, सप्तरङ्गी टिका भन्छ नि, सप्तरङ्गी टिका लगाइदिएर जान्छ भने अब हामीले कसरी हेर्ने? विदेशी वास्तवमा उनीहरूको चाहिँ एउटा भनौँ न धर्मको विवेक र उनीहरूसँग अलरेडी पहिला नै के छ त भन्दाखेरि सहृदयताको सम्बन्ध पनि रहेछ। आफ्नो मौलिकता उनीहरूले अनुसरण गरेकै छन्, तर नेपालमा आउँदाखेरि उनीहरूले आफ्नो ऱ्याप गीत अनि ठुला ठुला बिल्डिङहरू, कन्क्रिट बिल्डिङहरू र ठुला ठुला चाहिँ 5 तारे होटेलमा उहाँ बस्न चाहँदैनन्। वास्तवमा एउटा पर्यटनले चाहिँ चाहेको चाहिँ भनौँ अब हिँड्छ। हामीले त पर्यटनले चाहिँ पर्यटकले गरेको जुन 21 दिनको भ्रमणमा उनीहरू आउलान् अथवा 2 हप्ताको भिजिटमा आउलान्, हामीले नेपालीहरूले चाहिँ त्यो उनीहरूले गरेको क्रियाकलाप चाहिँ साह्रै दुखी नेपालीले गरेको एक्सन एक्टिभिटिज चाहिँ गरेर जान्छन्। त्यो भन्न खोजेको के भन्दाखेरि हाम्रो मौलिकता केमा छ हेर्नुहोस् त। दूरदराजमा त्यो भनौँ न अब गोसाइकुण्ड जान्छन्, गोरेटो बाटो पनि नभएको त्यो झारपात समात्दै उनीहरू उहाँसम्म घुम्न गएको अवस्था छ। उनीहरू चाहिँ Annapurna base camp, ABC base camp जान्छन्, उनीहरू चाहिँ राराताल हेर्न जान्छन्, उनीहरू चाहिँ एबिसी जान्छन्, एभरेस्ट बेस क्याम्प जान्छन्, होइन सके त उहाँ सगरमाथै चढ्न जान्छन्। किनभने हाम्रो मौलिकता चाहिँ उनीहरूले बुझिसकेका छन्। हाम्रो मौलिकपन चाहिँ अब पर्यटकहरूले हामी नेपालीलाई चाहिँ देखाएर चिनाएर गएका छन्। कति इतिहास त भनिन्छ यो भक्तपुर दरबार स्क्वायरमा पहिले यो मन्दिर अगाडि चाहिँ एउटा हात्ती मात्र थियो, त्यो 90 सालको भुइँचालोमा चाहिँ भत्किएर अलरेडी भत्किएको थियो भन्ने कुरा चाहिँ हजुरबाको पालामा आएर हेर्नु भएको रहेछ र एकजना नातिले चाहिँ प्रुभ गरेर भनिदिनु भएको रहेछ। र हामीले चाहिँ त्यो जर्मनी नागरिकले चाहिँ भनेको इतिहास लेखिदिएको र फोटोग्राफीबाट हामी नेपालीहरूले बुझ्यौँ कि 90 सालको भुइँचालो अगाडि पनि यहाँ एउटा मन्दिर रहेछ, त्यो मन्दिर चाहिँ भग्नावशेष भयो, तर दुईटा हात्ती चाहिँ त्यो बिच बाटोमा थियो कि। भन्न खोजेको पर्यटकहरूले चाहिँ आफ्नो मौलिकता आफूले अनुसरण गर्दा गर्दै भिजिट गर्दाखेरि नेपाल जस्तो मुलुकमा आएर हाम्रो मौलिकता चाहिँ उनीहरूले पहिचान गरिदिन पर्ने अवस्था आएको छ। तसर्थ हामीले अब अलिकति आफूले हाम्रो चाहिँ विवेक पनि प्रयोग गर्नुपर्छ। तसर्थ आफ्नो मौलिक जस्तै खानपान, भात दाल तरकारी, ढिँडो यस्ता कुराहरू चाहिँ 5 स्टार होटलमा पनि भात दाल तरकारी बनाउन जान्ने, जस्तै थकाली खाने कुराहरू बनाउन जान्ने, यस्ता कुराहरू चाहिँ 5 तारे होटलमा पनि राखिदिनु पर्यो। र पर्यटकहरूलाई पनि यो भनिन्छ नि विभिन्न अहिले त होमस्टेको नाउँमा होमस्टेमा चाहिँ उनीहरूलाई अतिथि सत्कार, उनीहरूले चाहेको हस्पिटालिटी अथवा भनौँ उनीहरूले चाहेको चाहिँ अतिथि सत्कार हो। तसर्थ हामीले चाहिँ आतिथ्यता कसरी दिने, उनीहरूलाई चाहिँ सुकुलमा पलेटी मारेर दाल भात तरकारी गुन्द्रुक र ढिँडो नै दिँदाखेरि चाहिँ उनीहरू चाहिँ खुसी पनि हुन्छन् र त्यो कुराले चाहिँ आहा विदेशीहरूले चाहिँ एहे दाल भात तरकारी र गुन्द्रुक खाँदाखेरि उनीहरूले मिठो मान्दाखेरि त पक्कै पनि विदेशीले मान्यो भनेपछि त हामी नेपालीहरूलाई पनि के बानी छ भन्दाखेरि विदेशीले जे नक्कल गर्यो त्यो चाहिँ हाम्रो चाहिँ बानी हामीलाई चाहिँ राम्रो लाग्छ। तसर्थ ती विदेशी हरेक विदेशीहरूलाई चाहिँ आउँदाखेरिको सत्कार चाहिँ हाम्रो आफ्नो मौलिकपनलाई चाहिँ झल्किने गरेर गर्नुपर्छ। विभिन्न नाचहरू देखाउनुपर्छ, देउडा नाच सुदूरपश्चिमकोदेखि लिएर होइन पूर्वमा चाहिँ भनौँ न, अनि अर्को ताली नाच यो हाम्रो गण्डकी प्रदेशमा हुने नाचहरू, विभिन्न 7वटा प्रदेशमा भएका धार्मिक विविधताहरू, एउटा चेपाङले भनौँ, एउटा भनौँ हिन्दू अथवा राई लिम्बू जोसुकैले पनि आफ्नो धर्म संस्कृतिहरू पहिचान हुने खालका कुराहरूलाई चाहिँ उनीहरूलाई चाहिँ देखाएर प्रोग्राममा कार्यक्रममा देखाइदिएर सहभागी भएर हजुर त्यो गऱ्यो।
आफू पनि सहभागी भएर। अनि अर्को यो मौलिकताकै कुरा गर्दा चाहिँ मलाई भन्न मन लागेको कुरा, पछिल्लो समय हेर्ने हो भनेदेखि अब हामीले बोल्दा पनि कतिपय ठाउँमा चाहिँ अङ्ग्रेजी शब्द चिप्लिन्छ होइन, किनभने नेपाली शब्दै आउँदैन होइन।
हजुर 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 मिल्छ। हजुर हजुर हो, यही संस्कारमा छौँ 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 छौँ।
अब यो हामी पनि यही सभ्यता यही सिस्टममा हुर्केका छौँ नि होइन, सिस्टम भने फेरि मैले होइन, अब यो खालको सिस्टम बनाइएको छ कि स्कुलको बाहिर यहाँ चाहिँ अङ्ग्रेजी भाषामा माध्यमबाट पढाइ हुन्छ भनेर लेखा हुन्छ है, अनि भित्र उसले कथम कदाचित आफ्नो भाषा प्रयोग गर्यो भने जरिवाना तिराइन्छ।
हजुर हजुर पढाइ छ। हजुर हजुर हो हजुर हजुर बोल्यो भने हेर्नुहोस् त।
यो त म कतिवटा देश, म फ्रान्स गएँ, स्पेन गएँ, बेल्जियम गएँ, नेदरल्यान्ड्स गएँ, जुन जुन देश पुगेँ नि, यस्तो चाहिँ कहीँ पनि छैन।
हजुर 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 है हजुर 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 हजुर
यो भुइँफुट्टा प्रवृत्ति हो। बिचरा बाबुआमा मरिमरि कतारमा गएर, दुबईमा गएर दुःख गरेर 40 डिग्रीको काममा घोटेर पैसा पठाउँछन्, अनि छोरा चाहिँ आफ्नो भाषाबाट च्युत बनाउनको लागि किन उनीहरूको दिमागमा के पारिदिएछ नि, हुन त यही शिक्षाकै कारणले हो, के पारिएको छ भन्दा मेरो छोरो प्यार इङ्ग्लिस बोल्न थालेको छ, बहुत ठुलो मान्छे हुनेवाला छ।
गएर हजुर चुप भयो हेर्नुहोस् त। हजुर
यो अङ्ग्रेजी बोल्यो भनेदेखि आधुनिक भइने, अङ्ग्रेजी बोल्यो भने ठुलो मान्छे भइने, यो खालको प्रवृत्ति यो त इन्डियामा पनि छैन होला, जुन लामो समयसम्म होइन 300 वर्षसम्म बेलायतले राज गरेको हो, नाइजेरियामै छैन होइन।
हजुर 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 हजुर
नेपालमा चाहिँ कहिले राज त गरेन बेलायतले, तर हामी जानी जानी ल मलाई पनि दास, म पनि तेरो दासै हो नि प्रभु भन्ने जस्तो गरेर यो देखिएको छ क्या।
हजुर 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 हजुर
आफ्नो भाषा मारोस् त, जस्तै तपाईँ कतिपय म आफैले पनि फेस गरेको छु, पर एकदम राम्रोसँग स्पष्ट नेपाली बोल्नुभयो भने पाखे कि साहित्यकार है, पुरा साहित्यकार जस्तो बोल्छ फलान त भन्ने, अनि सकि नसकी अब विशेष गरी यो कार्यक्रमहरू पनि छ नि, यो सो कल्ड आधुनिक भन्ने कार्यक्रमहरू, मोडल आफूले आफूलाई मोडल भन्नेहरू, तिनीहरूले गरेको कार्यक्रम हेर्न पर्छ।
हजुर हजुर हो हो हजुर हो हो हजुर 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 हजुर
सुर तपाईँ पनि नेपाली, म पनि नेपाली, कार्यक्रम बनाएको पनि नेपालीको लागि, तर सुरुमा लेडिज एन्ड जेन्टलमेन त्यो आवश्यक छैन होइन।
हजुर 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 छैन छैन छैन।
तपाईँ आफ बोल्नुहोस् है, अङ्ग्रेजी नबोल्नु भने हो र अङ्ग्रेजी, चाइनिज, फ्रेन्च, जर्मन जे जे आउँछ सबै।
हजुर सबै
अहिले त हामीलाई त कोरियन भाषा सिक्नुपर्ने भएको भोग्नुपर्ने भएको छ होइन।
हजुर हजुर हजुर
भाषा जुन जुन जानेको छ त्यो त्यो बोल्दा राम्रो हो होइन सर। तर एउटा तरिका हुन्छ नि होइन, अङ्ग्रेजीसँग अङ्ग्रेजलाई आएर ल ठिक छ, अङ्ग्रेज कुनै एउटा बेलायतीलाई बोलाएर कार्यक्रम गरेको छ भनेदेखि उसलाई अङ्ग्रेजीमा कार्यक्रम चलाउन बहुत गाह्रो छ, ऊ इङ्ग्लिस बोल्न आउँदैन फेरि।
हजुर हजुर हजुर
त्यो मलाई इङ्ग्लिस बोल्न आउँछ, म पनि आधुनिक हुँ भनेर उसको त्यो दिमागमा जुन दिग्भ्रमित भएको छ नि त्यसको प्रस्फुटीकरण भएको मात्रै हो, अङ्ग्रेजी बोले जस्तो गरेर होइन, किनभने आधुनिक भइयो नि त, अङ्ग्रेजी बोलेपछि ओहो हामी त पुरा बेलायती नि होइन, बेलायती जस्ता छौँ हामी त भन्ने त्यो सोच परेको हो।
हजुर हजुर भयो नि त। हजुर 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 हजुर
बेलायती ल कुनै एउटा इङ्ग्लिस भाषीलाई बोलाएर कार्यक्रम गर्दाखेरि चाहिँ पसिना छुट्छ, तर नेपाली एउटा कोही कार्यक्रम आएको छ भनेदेखि चाहिँ ल ladies and gentlemen today we have, त्यो किन आवश्यक पर्यो के?
हजुर। हजुर हजुर हजुर।
कार्यक्रम नेपाली, बोल्न आउने नेपाली, बोल्ने मान्छे नेपाली, सुन्ने मान्छे नेपाली, अनि उसलाई किन चाहियो कि त्यहाँ आउँदै?
नेपाली। हजुर। हजुर, सुन्ने मान्छे नेपाली। हजुर हजुर हजुर।
जस्तै हामी पनि बोल्छौँ सिस्टम भनेको छ, कहिले के भनेको छ, पेन भनेको छ होइन।
हजुर। प्रणाली हुन्छ।
अब त्यो धेरै भइसक्यो, त्यसले गर्दा अब थाहा छैन यही सिस्टममै हुर्किया हो हामी पनि होइन।
हजुर हजुर। हजुर हजुर।
सकेसम्म नेपाली यो नबोलेदेखि राम्रो भन्ने यो खालकोबाट पढेर आएका हामीहरू पनि त्यही हो।
हजुर हजुर हजुर।
तर सुधार त हुनु पऱ्यो नि, पढिसकेपछि बुझिसकेपछि है हामी नेपाली बोलेर, हामी तामाङ बोलेर, हामी गुरुङ बोलेर, मगर बोलेर पनि समृद्ध आधुनिक बन्न सक्छौँ भन्ने यो बोध त हुनु पऱ्यो नि।
हजुर हजुर। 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 हजुर।
यो बोध छ भने अरूलाई बुझाउनु त सक्नु पऱ्यो नि।
हजुर।
आफ्नो भाषा चाहिँ बिर्सिने, गोराको र अङ्ग्रेजी, गोराको नि नभनौँ, अङ्ग्रेजी मरिमरि कनी कनी बोल्ने प्रयास गर्ने, आफू गएर 40 डिग्रीमा काम गरेर भए पनि छोरालाई चाहिँ अङ्ग्रेजी भाषामै पढाउनै पर्ने, यो खालको प्रवृत्तिले न नेपालको शिक्षा राम्रो हुन्छ, न संस्कृति जोगिन्छ, न समृद्धितिर गयो।
हजुर। हजुर। हजुर हजुर हजुर। पढाउने। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
खै हामी पनि त्यही पढायो हो होइन, के के उखाड्यो नि त।
हजुर हजुर। हजुर हजुर।
हामी सँगसँगै पढ्ने त्यस्ता कैयौँ साथीहरू छन्, जस्तै म पनि बाहिरै बसेर आएँ, त्यस्ता कैयौँ साथीहरू छन् जो यो देशबाट छुटेर गएपछि सक्यो।
हजुर। हजुर हजुर हजुर।
यो देशबाट उनले पाएको एउटा मात्रै ठुलो महत्त्वपूर्ण कुरो के भन्दा पासपोर्ट।
हजुर, हो हो।
त्यो त्यसमा भिसा लाएर उभाएर पाएको पासपोर्ट हो।
हजुर। हजुर, हो हो।
त्यसमा त त्यो पासपोर्ट पनि काम लागेन, उसले अर्को देशको पासपोर्ट बनाउनु त त्यो आफ्नै इच्छाको कुरो हो होइन, जो कसलाई कुन देशको बनाउनु छ त्यो उसको व्यक्तिगत कुरा हो।
हजुर हजुर। हजुर हजुर।
तर यो देशसँगको सम्बन्ध भनेको त्यही पासपोर्ट बनाएर बोर्डर क्रस नगर्दासम्मको लागि अहिले यो अवस्था आउनुमा यही खालको भुइँफुट्टा प्रवृत्ति हो किन?
हजुर। हो।
आफ्नो मौलिक संस्कृति, मौलिक सभ्यता, यो देशको माटो, यो देशको रहनसहनको अति प्रेम, यो देशलाई जोगाउनै पर्छ है, अगाडि केही गर्नै पर्छ है भन्ने सोच भइदिएको भए अथवा यो शिक्षाले त्यो खालका विद्यार्थीहरू पैदा गरेको भए आज अवस्था त्यस्तो हुँदैन थियो।
हजुर। हजुर। हजुर।
तर भइदियो के, सकेसम्म गोराले जे गरे पनि विज्ञान सम्मत, आफ्नो चाहिँ सबै पुरातनवादी, इङ्ग्लिस बोले महान भइने, आफ्नो भाषाको संरक्षण कुरा गरे पाखे भइने, अनि यस्तो प्रवृत्तिले हाम्रो देश दुःख नपाएर कसले को छ होइन?
हजुर, पक्कै। सम्मत। पुरातनवादी। भनिने।
अब अरू देशहरू हेर्ने हो भने जस्तै फिनल्यान्डमा गयो फिनिस बोल्छन्, फ्रान्समा गयो फ्रेन्च बोल्छन्।
हजुर हजुर। हजुर, हो हो। फ्रेन्च बोल्छन्, राइट।
मेरो आफ्नै उदाहरण है, म आफै पनि फ्रान्स प्यारिसमा जाँदाखेरि प्यारिसको एउटा रेस्टुरेन्टमा हामी तिनजना खान गयौँ, वेटर आयो, अर्डर लिन आयो, साथी मेरो साथीलाई चाहिँ फ्रेन्च बोल्न आउने, उसले अलिकति राम्रोसँग आउने थियो, त्यसो अलिकति अर्डर चाहिँ फ्रेन्चमा गर्यो, त्यसपछि ऊ इङ्ग्लिस बोल्यो, त्यसपछि वेटर फर्केरै आएन, इङ्ग्लिस बोलेको त्यसपछि वेटर फर्केरै आएन।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। ओके। हजुर।
अनि हामी त्यो रेस्टुरेन्ट छोडेर इन्डियन रेस्टुरेन्टमा गएर खाएको।
हजुर, ल हेर्नुहोस्।
उनीहरू कतिसम्म आफ्नो के अब त्यो हदमा ठिक हो होइन, त्यो छुट्टै चर्चा गरौँला होइन, तर आफ्नो भाषा जोगाउनु पर्दो रहेछ, आफ्नो संस्कृति जोगाउनु पर्दो रहेछ भन्ने त रहेछ नि होइन।
हजुर हजुर हजुर। रहेछ नि।
फ्रान्समा स्पेनमा हेर्ने हो भनेदेखि त्यहाँ इङ्ग्लिस बोल्ने मान्छे को खोज्नुपर्छ कि यसलाई आउँछ कि आउँदैन भने, टुरिस्ट एरियामा चाहिँ आउँछ होइन, अरूमा आउँदैन, इङ्ग्लिस पटक्कै आउँदैन।
हजुर, हो। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अब त्यहाँ गएर मानौँ फ्रान्समा गएर विद्यालयमा फ्रेन्च बोलेको आधारमा कसैलाई जरिवाना तिरायो भने बेलायत र फ्रान्सको वार हुन्छ त्यहाँ, हो कि?
हजुर। हजुर हजुर। हो, पक्कै। हजुर हजुर।
त्यस्तो छ उनीहरूलाई आफ्नो भाषाप्रति होइन।
हजुर, हेर्नुहोस् त।
हाम्रोमा त के त लौरै लौरोले नेपाली बोल्छस् भन्दा ठटाइरहेको हुन्छ।
हजुर।
शिक्षक त्यस्ता छन्, यो व्यवस्था यस्तो छ है, अनि कताबाट चाहिँ जाने भन्ने यो विलम्बनामा छ।
हजुर। हजुर। हजुर, पक्कै पक्कै।
त्यही भएर हामीले जस्तो यो मौलिक जरोकिलो पार्टीले शिक्षामा पनि काम गर्छ है।
वास्तवमा। हजुर। हजुर।
शिक्षामा हाम्रो आफ्नो मौलिक शिक्षा पद्धति जुन गुरुकुलीय शिक्षा प्रणाली थियो त्यसलाई आधुनिक गुरुकुलबाट हामी ल्याउनेवाला छौँ।
एक्ज्याक्ट। हजुर।
अहिलेको जुन यो अहिलेको जुन शिक्षा पद्धति छ यो चाहिँ लर्ड मेकालेले 1834मा बेलायतले यो भारतलाई लामो समयसम्म दास कसरी बनाउन सकिन्छ भन्ने क्रममा लादेको शिक्षा हामीले कपी गरेर पढायो होइन।
हजुर हजुर। ल। हजुर। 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 पढायो। हजुर हजुर।
भने अरूले दास बनाउन ल्याएको शिक्षा हामीले पढेर हामी अगाडि बढ्ने त सम्भव छँदै छैन।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
भने हामी जबसम्म हाम्रो आफ्नै मौलिक सभ्यता अन्तर्गतको शिक्षा ल्याउँदैनौँ तबसम्म यो खालको प्रवृत्ति, यो खालको भुइँफुट्टा प्रवृत्ति रहिरहन्छ।
हजुर हजुर। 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 हजुर हजुर। हो।
अब हामीसँग सायद करिब करिब विषय पनि सकियो होला होइन?
होइन, एउटा कुरा एउटा सानो जोड्न चाहेँ।
हजुर हजुर,
यो वास्तवमा हजुरकै कुरालाई म जोड गर्छु। यो वास्तवमा अहिले नेपालमा चाहिँ शिक्षामा अतिक्रमण भइरहेको छ, सँगसँगै स्वास्थ्यमा पनि अतिक्रमण भइरहेको छ। जस्तै शिक्षा नीति पनि सबै अङ्ग्रेजीबाट ल्याइएको छ र मलाई लाग्छ मल्लकालीन दरबारहरू हेर्न गइयो र मल्लकालीनको भनौँ शिलालेखहरू अभिलेखहरू हेर्न थालियो भने अहिले चाहिँ मलाई अलि बडो उदेक लाग्छ। हामीसँग अहिले चाहिँ अङ्ग्रेजी विद्या पढेर आर्किटेक्टहरू हुनुहुन्छ, जसले चाहिँ सहरको प्लानिङ गर्नुहुन्छ, जो चाहिँ डिजाइनर हुनुहुन्छ, उहाँहरूको फिल्ड भिजिट चाहिँ उही मल्लकालीन दरबारलाई लगेर देखाइन्छ। त्यो भनेको के हो भन्दाखेरि आधुनिक युगमा अहिलेको जुन अहिलेको युग छ, यो युगमा इङ्ग्लिस पढाएर जुन आर्किटेक्ट इन्जिनियरहरू निस्किन्छन् उनीहरूको रिसर्च गर्ने थलो भनेको चाहिँ त्यही मल्लकालीनको दरबारहरू हो।
हो
भनेपछि हेर्नुहोस् त, हाम्रो इतिहास र सभ्यता कति पूर्वीय सभ्यता कति लामो इतिहास छ भने हामीले चाहिँ यो हामीले लुगा लाउँदाखेरि खाँदाखेरि भनौँ न अमेरिका त पत्ता लगाएकै थिएन, भन्न खोजेको त्यतैको शिक्षा चाहिँ यहाँ आएर चाहिँ शिक्षामा अतिक्रमण गरियो, सँगसँगै स्वास्थ्यमा पनि अतिक्रमण गरियो।
हो।
जस्तै विभिन्न यो रिसर्चहरू नपुगेर हो। यही कुरालाई मैले जोड गरेँ संयोजकज्यू।
ल, अब आजको कार्यक्रम करिब करिब अन्त्यतिर आइसकेका छौँ हामी। यो आज बहुत रमाइलो भयो होइन, धेरै धेरै कुरा सेयर गर्न पाइयो।
हजुर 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 हजुर
अनि आशा छ अब जुन युवा साथीहरूलाई हामीले मुख्यतः लक्षित गरेर यो कार्यक्रम बनाएका हौँ, यो खालको कार्यक्रमहरू फेरि फेरि बनाउँदै गर्नुपर्छ।
हजुर हजुर हजुर
विभिन्न विषयहरूमा ल्याएर हामी आपसमा छलफल गरेर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यति बेलासम्मलाई म सुशील गौतम बिदा चाहन्छु।
हजुर, म दिपेश न्यौपाने बिदा चाहन्छु तपाईँहरूबाट।
हजुर, हस्, नमस्कार।
हस् त, नमस्कार।
ल भयो।
मलाई के थाहा भयो भएन।